अहिले चलिरहेको चलचित्र कुमारी राइटर डाइरेक्टरले लभ स्टोरी जनरामा बनाएको छ। अब सिनेमामा केटा र केटीको मेन कन्फ्लिक्ट भनेको केटी वेश्यालयमा बेचेर आयो केटी हो, उसँग भएको प्रेम र समाजले त्यसलाई कसरी स्वीकार्छ, उसले कसरी स्वीकार्ने होइन भन्ने कथाहरूको सेरोफेरोमा यो मिलाएर त्यो सिनेमा बनाइएको छ होइन। तिमीलाई चाहिँ कस्तो लागिरहेछ, कस्तो बन्यो सिनेमा, कस्तो बन्नु पर्थ्यो होला यो सिनेमा भन्ने के के समस्या छ, अथवा यो फिल्म साँच्चै नेपाली अडियन्सलाई बनेको सिनेमा हो होइन, यो कतैबाट कपी नभइकन हाम्रो एकदम नेपालको नेपाली स्टोरी दिएको छ जस्तो लाग्छ, के लाग्छ तिमीलाई भाइ?
अब एज अ राइटर डिरेक्टर एकदम राम्रो डिरेक्टर उहाँ दिनेश दाई होइन, हामीले अब उहाँको पछिल्लो फिल्महरू पनि हेरिसकेका छौँ। अब कस्तो हुन्छ भने दाइ, अब फिल्म आफ्नो भनाइ हुन्छ, फिल्ममा आफ्नो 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 तरिका हुन्छ बनाउने होइन।
पर्सपेक्टिभ हो।
तर एज अ होल सिनेमा हेर्दाखेरि फिल्म राम्रो लाग्यो, मन पऱ्यो होइन। तर एज अ स्टोरीको कुरा गर्नुपर्दा चाहिँ अलिकति त्यो जुन उठाएको सब्जेक्ट छ अलिकति नारीलाई त्यो लेभलमा नउठाइदिएको भए हुन्थ्यो भन्ने मेरो थोरै फिलिङ्स हो। तर पनि के छैन भन्दा उसको ब्याकग्राउन्ड छैन, उसलाई कसरी त्यो चिजहरू गरियो, त्यो सानो सानो क्लिपहरू मात्र त्यो रिमाइन्ड गराउन मात्रै देखाएको जस्तो भइरहेको छ कि
घटना यसरी घट्यो भनेको भाइ।
त्यो मात्रै त्यति मात्रै भयो भने चाहिँ अनि उसको फ्यामिली ब्याकग्राउन्ड के थियो होइन, उसको फ्यामिली मेम्बर्सहरू थियो होला सायद, त्यो कुराहरू पनि राम्रोसँग उ गरेको छैन होइन, मेन्सन गरेको छैन।
त्यो चाहिँ त्यो विषयमा मैले बोल्दा कस्तो लाग्छ भने यो फिल्म चाहिँ प्रपरली भनौँ न एज अ फुल सिनेमा चाहिँ लभ स्टोरी जनराको भएर उसले त्यो ब्याक स्टोरीहरू भन्न चाहेन। एउटा यति हो, एउटा घटना घट्यो, एउटा इन्सिडेन्ट कस्तो घटेछ, केटी कहीँ वेश्यालयमा बेचेर आइएको केटी, उसलाई चाहिँ एउटा होइन संस्थाले रेस्क्यु गरेको छ। अब राइटरले भन्न खोजेको कथा चाहिँ त्यो स्टोरी उसको ब्याक स्टोरी नभनेर ऊ चाहिँ एउटा पीडित भएको छ र यदि त्यो केटीसँग कोही केटाको प्रेम हुन्छ भने कस्तो हुन्छ होला, यो प्रेममा उसले के के चिजहरू फेस गर्छ भनेर मात्रै स्टोरी भन्नु चाहेको हो क्या उसले।
यस
किन 2 घन्टा सिनेमामा त्यो पनि हो, त्यो भएर त्यस्तो हो होइन, त्यस्तो भएर त्यो विषय त्यस्तो लाग्छ मलाई।
सबै कुरा देखाएर सकिँदैन।
अब अरू चिजहरू जस्तै कस्तो हुनुपर्थ्यो होला लभ होइन, अहिलेको जस्तो यङ्स्टरलाई मन छुने खालको लभ स्टोरी हाम्रो इमोसन सँग त्यो अट्याचमेन्ट हुन्छ हुँदैन, कस्तो लागेको छ तिमीलाई त्यो चाहिँ?
अनि त्यो त राम्रै राम्रै देखिएको छ फिल्ममा, किन भन्दाखेरि त्यो केटाकेटी यङ्स्टरलाई एकदमै त्यो कस्तो हुन्छ उनीहरूको भावना होइन, उनीहरूले कसरी त्यो चिजलाई लिन्छ, फ्यामिलीलाई कसरी लिन्छ, आफ्नो लभ लाइफलाई कसरी लिन्छ भन्ने कुराहरू चाहिँ राम्रैसँग एक्सप्रेस गरेको छ फिल्मले। तर अझ मलाई अनि त्यो कुराहरू अझ छ, अझ एक दुईवटा कुराहरू अझ सानोतिनो कमी कमजोरी त फिल्ममा भइ नै हाल्छ। तर स्टोरी अझ अझ राम्रो बन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ दाइ यो फिल्म हेरेर।
त्यही त समस्या मलाई यो सिनेमाले लभ स्टोरी जनराको स्टोरी भनिरहँदाखेरि मलाई समस्या चाहिँ कहाँ लाग्यो भने नि, यो लभ बन्डिङ चाहिँ उसले अझै मजाले होइन कथालाई अझ राम्रो सुन्दर तरिकाले भन्नु सक्थ्यो होइन। अनि मेन उसले भन्नु खोजेको कथा लभ स्टोरी, त्यो लभ स्टोरी हेर्नु पाइएन नि त, यिनीहरूको जस्तो लभ बन्डिङ राम्रो भएन क्या।
फ्यामिलीसँगको त्यो हुन्छ नि ऊ मात्रै भयो क्या।
केटा र केटीको जुन होइन, केटाकेटीको जुन लभ बन्डिङ भयो नि फिल्ममा, जस्तो हामी एउटा फिल्ममा एक्सपेक्ट के गर्छौँ भने सुरुवात कहाँबाट भयो, सुरु खोज्छौँ नि त हामी प्रेमको बिउ कसरी जाग्यो, अनि फिल्ममा त्यो हामी त्यसको फिल्मको ग्राफ हेर्छौँ नि त हामी होइन, फिल्ममा कसरी उठाएछ, कसरी मिट भयो।
जाग्यो।
अनि अलिक यो राइटरले चाहिँ अलिक ढङ्ग पुगाएन, उसले सिधै लभ मन परायो अट्र्याक्सनबाट खोल्दैछ होइन। यदि यो सिनेमा चाहिँ लभ स्टोरी नभएर अरू विषय भन्नु परेको भए चाहिँ अलरेडी बिहा गरेको देखाउँदा पनि हुन्थ्यो, लभ भइसकेको देखाउँदा हुन्छ, अट्र्याक्सन भइसकेको देखाउँदा हुन्छ, त्यो जहाँ चाहिँ उसले खेल्न पर्थ्यो नि त्यो मान्छेको इमोसन त्यो भएन।
केटा र केटीको
अनि त्यो अलिकति ढङ्ग राइटरले नपुगाएको हो कि होइन, यिनीहरूको लभ मिटै राम्रो भएन क्या। अनि यिनीहरूको कस्तो भने त्यो डेस्टिनी पनि फरक फरक भयो क्या। जस्तै राइटरले केटालाई एउटा केटा डिजाइनर हुन्छ है, अनि केटी त अब भर्खर रेस्क्यु गरेर ल्याइएको छ, ऊ त केही गर्दैन, अनि पछि वेटर जब के के गराउँछ क्या।
फरक फरक डेस्टिनी भयो।
तर लभ बन्ड चाहिँ कस्तो हुन्छ भने यिनीहरूको पाथ भन्छ नि, बाटो एउटै हुँदाखेरि यिनीहरूको मिट भइरहन्थ्यो होला नि त। त्यो उनीहरूको हिरो र प्रोटागनिस्ट र केटी चाहिँ होइन, उनीहरूको त्यो एउटै ठाउँमा मिट हुनुपर्थ्यो होला, अनि मजा आउँथ्यो होला नि त, यिनीहरूको जर्नी एउटै हुन्थ्यो नि त।
उनीहरूको जब भएन, उनीहरूको जब राम्रो पाउनु पर्यो।
जस्तै एक्जाम्पल जस्तो हामी यहाँ छौँ, अब हामी काठमाडौँ जानु पऱ्यो भयो, केटा काठमाडौँ पनि जानुभयो, केटी पनि काठमाडौँ जानुपर्ने एउटा पऱ्यो, एउटा प्लेनबाट जाँदैछ, एउटा बसबाट जाँदैछ, अनि यसरी कथा कुदिरहेको छ क्या। तर हो केटा प्लेनबाट जानु खोज्दैछ, केटी बसबाट जानु खोज्दैछ, तर मौसम कारणले प्लेन रद्द भयो, अब बाध्य भएर केटा फेरि बसमा जानु पऱ्यो, अनि त्यहाँ मिट भयो होइन उनीहरूको बिचमा, अनि त्यहाँ बन्डिङ हुने एउटा एकअर्कालाई होइन उनीहरूको एनिमी जस्तो होइन उनीहरूको एनिमी मिट हुन्थ्यो होला एकअर्का, अनि त्यो पछि लभ बन्डिङ राम्रो हुन्थ्यो होला क्या।
गयो। जर्नी चाहिन्थ्यो यिनीहरूको, लभ जर्नी चाहिन्थ्यो। अझ हुन्थ्यो होला।
मलाई त्यस्तो लाग्छ।
अब यता ऊ फेसन डिजाइनर हुँदाखेरि चाहिँ मलाई लाग्छ यदि कथा मैले भन्नु पऱ्यो के भन्छ भने केटा फेसन डिजाइनर हो भने केटीको विस, उसको डिजायर, उसको इच्छा चाहिँ मलाई चाहिँ एक्ट्रेस हुनु, मोडल हुनु होइन।
एक्ट्रेस मोडल हुनु।
अनि त्यो उनीहरूको दुइटाको मिल्थ्यो नि त ठ्याक्क। अनि यसो लुगा लाउँदैन भन्थ्यो होला, के भन्थ्यो होला, त्यहाँ खेल्न चिजहरू उसको ह्यापनिङहरू धेरै हुनसक्थ्यो क्या।
अब्सट्याकलहरू धेरै आउन सक्थ्यो।
अनि त्यहाँ उसको मिट हुने पोइन्ट फेरि छुट्टिन्थ्यो। त्यही हिरोको यता लगिदियो, हिरोको जर्नी यसको जर्नी यसो लग्यो, त्यो मिट मजा आएन किनभने यसो भइरहनु पर्थ्यो होइन। उनीहरू बिचमा चल्थ्यो होला, कन्फ्लिक्ट चल्थ्यो होला, फिल्ममा धेरै ह्यापनिङ हुन्थ्यो होला, मिल्थ्यो होला, फेरि छुट्थ्यो होला, फेरि होइन कति चिजहरूले उसलाई अट्र्याक्ट गर्थ्यो होला होइन। अलोन अलोन यो ट्राभल भयो। अनि फिल्ममा पनि केटीलाई भेट्न, केटी वेटर छ अनि भेट्न आउँछ क्या, जहाँ आउँछ भेट्न आउँछ। त्यो हिरो त्यस्तो देख्यो क्या, तर अझ सुन्दर तरिकाले बनाउन सकिन्थ्यो।
त्यो हिरोको गोल ड्रिममा, हिरोको गोल, हिरोको ड्रिम, अब केटीको हिरोइनको गोल, हिरोइनको ड्रिम भन्दा पनि यहाँ बढी के फोकस भएछ भने लभ मात्र भयो क्या यिनीहरूको गोल। एउटा मान्छेको लाइफमा लभ मात्र इम्पोर्टेन्ट हुँदैन क्या दाइ।
होइन र?
जस्तो अब एउटा गोल त हुन्छ नि त, उसको आफ्नो जबको पनि गोल हुनसक्छ होइन। मान्छे लभकै लागि मात्रै मरिमेट्छ त लाइफ होल टाइम भन्ने हुँदैन नि त। उसले आफ्नो काम पनि सँगसँगै लान सक्छ, फ्यामिलीलाई पनि कन्भिन्स गरेर लानु सक्नु पऱ्यो।
त्यो फिल्म स्टार्टिङमा जस्तो एउटा उनीहरूले फिल्ममा हुक गर्नको लागि चाहिँ त्यो केटीलाई सुरुमै होइन त्यो एब्युज भएको अथवा रेप भनौँ न के त्यो कराउँछ, चिचाट गर्छ होइन।
ह्युमन ट्राफिकिङबाट ल्याएको भन्ने कुरा।
अनि त्यो राइटरले कस्तो मलाई लाग्यो भने नि, त्यो उसको त्यो जसले रेस्क्यु गरेको महिला छ नि त्यसले भन्छ क्या, यो केटीले उसको इमोसन क्याच गर्नु खोज्यो, तर ठ्याक्क टेलिङ मात्रै भइदियो क्या होइन।
टेलिङ।
जस्तो यो केटीले तिनपल्ट सुसाइड गर्नु खोजी भनिदियो तर त्यो चिजले हिरोलाई त्यो डिओपी अथवा त्यो फ्रेमिङहरू, त्यो ब्लकिङ्सहरू लिनु खोजेको छ, तर म्युजिकले पनि पेल्न खोजेको छ। त्यो हामीलाई त्यो इमोसन गराउनु खोजेको छैन, इमोसन हाम्रो गराउनु खोजेको छ। तर कस्तो भइदिइरहेछ भने त्यो यदि ओपनिङ सर्टमा चाहिँ त्यो केटी चाहिँ त्यो हुक गरेको छ नि, जुन केटी त्यो कराउने चिच्याउने साउन्ड आउँछ तिमीले भन्यौ अघि, ठ्याक्क त्यहाँबाट केटीको स्टार्टिङ त्यहाँबाट हुक गर्ने बित्तिकै केटी ठ्याक्क उठ्दाखेरि चाहिँ ऊ चाहिँ सुसाइड एटेम्प गरिरहेको थियो अथवा हुक गरिरहेको थियो अथवा कहीँ लडेर त्यो ब्लिड भइरहेको थियो, एम्बुलेन्स आएको भए चाहिँ त्यो देखिन्थ्यो नि त, सो हुन्थ्यो नि त
केटाले फर्स्ट टाइम उसँग भेट्ने बित्तिकै त्यो चिज उसले देख्नु पर्थ्यो क्या।
होइन। कसैले अडियन्सले पनि त देख्नु पऱ्यो नि त, अडियन्सले पनि जस्तो केटी आ गरिरहेको छ, के के कराइरहेको छ, उसको त्यो मलाई छोडिदिए बचाऊ, उसको त्यो देखिरहेको छ होइन।
अडियन्सले फ्ल्यासब्याकहरू सम्झिरहेछ उसले।
मोन्टाजहरू चलिरहँदा ड्याममा केटी चाहिँ भुइँमा लडिरहेछ, ब्लिडिङ भइरहेछ, एम्बुलेन्स आयो, अनि ल्याएर ठ्याक्क हस्पिटल लगेको चाहिँ फर्स्ट एटेम्प देख्यो नि त एकपल्ट होइन।
देखियो, त्यसपछि देखाउनु पर्दैन थियो।
अनि त्यो अनि यसरी केटीले एटेम्प गर्दा अनि अडियन्सलाई त्यो इमोसनसँग अट्याचमेन्ट हुन्थ्यो होला नि त है केटीले। अनि के अनि त्यस्तो चिजहरू चाहिँ राइटरले किन छुट्यायो होइन? किन यो त एकदम प्रेम त एकदम त्यो एकदम संवेदनशील हुन्छ नि, त्यसलाई बिस्तार ग्राफ लानुपर्ने नि। अनि धेरै ठाउँमा मैले भने नि ह्यापनिङ हुनुपर्ने, त्यो भएन। अझ मिठो कथा आउनु सक्थ्यो होइन, सोल लभ हुनसक्थ्यो होइन।
मलाई पनि त्यस्तो लाग्छ, सोल लभ हुनसक्थ्यो।
अनि त्यो त्यो
अनि केटीमा त्यो एक्सप्रेसै गर्न सकिरहेको छैन क्या केटीले। एक्टिङ राम्रो गरेको छ, उसको पर्फर्मेन्स राम्रो छ, तर जुन त्यो कुमारी, जुन त्यो एउटा ह्युमन ट्राफिकमा फसेर उसलाई बचाएर ल्याएको, त्यो उसको भाव, उसको फिलिङ्स उसको शरीरमै देखेको छैन क्या, उसको अनुहारमै त्यो झल्किरहेको छैन क्या दाइ।
त्यो
उसले फ्ल्यासब्याक सम्झिन्छ, तर पनि ऊ फेरि ऊ एउटा स्टाइलिस केटी, एकदमै राम्री केटी, एकदम धनी बाउको छोरी जस्तो देखिरहेको छ क्या।
टोन
टोनहरू, उसले इङ्ग्लिस प्रोनाउन्सिएसन गर्ने कुराहरू, उसले पढ्यो, उसले बच्चादेखि पढ्यो भन्ने कुराहरू देखाइरहेको छ, तर ऊ कलेज पढ्यो भन्दैमा अनि त्यो एउटा कुरा, अनि जसरी त्यो हाम्रो विदेशीसँग उसलाई गरिरहेछ नि एउटा ऊ लिनको लागि
अनि नेपाली टोन बोल्दा पनि बोल्यो, एउटा राम्रो कुरा कुरा त्यो ठ्याक्कै त्यस फिल्ममा त्यो म्यासेज पनि के दिइरहेको छ भने यसरी एउटा संस्थाहरूले चाहिँ यसरी बच्चाहरूलाई चाहिँ गरेर चाहिँ उनीहरूलाई चाहिँ धन्दा बनाइरहेछ त्यो है, राम्रो त्यो पनि उसले म्यासेज दिनु खोजेको छ।
गर्छ, मिसयुज गर्छ, धन्दा गर्छ। त्यो चाहिँ राम्रो छ, त्यो राम्रो छ। तर त्यहाँ चाहिँ के गर्न सकिन्थ्यो भन्दा त्यो केटी त्यति पढ लेखेको केटी छ भने त अभियसली उसलाई ट्रान्सलेट गरिराख्नु पर्दैन नि त, उसले इङ्ग्लिसमै पनि बोल्न सक्थ्यो। त्यहाँ अलिकति थोरै त्यो पनि विक पोइन्ट लागिरहेछ मलाई। अनि अलिकति एक्ट्रेसमा कुमारी त्यस्तो भन्ने कुरालाई अलिकति मिनिङ जस्तो लास्टमा गएर मिनिङ दिएको मात्र भयो क्या, जोडेको जस्तो मात्र भयो क्या।
त्यो जोडेको मात्रै क्या, फिल्म नाम भएको छ त्यो। खास अब जस्तो फेरि कुमारी भन्दाखेरि मैले के सम्झेँ, अब नेवार समुदाय देखाइरहेको छ ट्रेलरमा होइन। अनि नेवार समुदायले कुमारी भनेको त्यो उनीहरूले त एउटा भनौँ न स्पिरिचुअल चिज, एउटा गड नै मान्छ नि त होइन। अनि म त कस्तो छ भने यो नेवार समुदायमा देखाउँदाखेरि कुमारी भन्दा त एउटा गडेस नै सम्झेको थिएँ क्या, त्यो स्कुल भनिरहेको होला भन्ने मलाई
कुमारीमा ऊ गइसकेको अथवा त्यस्तो केही त्यो आउँछ सुरुमा चाहिँ।
भनेको त्यो होला होइन। अनि उसको जब केटाले मन पराइरहेको छ, उसले भनिरहेछ होइन म मन पराउँछु, उसको त मलाई मनपर्छ भनेर, केटाको अभिनय राम्रो छ, एक्टिङ राम्रो गरेको छ होइन।
त्यो स्टोरी आइसकेको भएर पनि नबनाएको होला त्यो।
अनि तर उसको अडियो चाहिँ किन त्यो प्रब्लम छ है, उसको त्यो अडियोमा अलिकति काम गर्नु पर्थ्यो होला होइन, हिरोको अडियोमा अलिक भोइसमा काम भएको छैन। अनि अरू कुरो अनि त्यो भनिरहँदाखेरि त्यो फर्स्ट एक्ट जब स्टोरी हिरोको एउटा लाइन छ नि, 15-16 मिनट आएपछि फर्स्ट एक्ट ब्रेक गरेर सेकेन्ड एक्टमा लानु खोज्छ कि यिनीहरूले फिल्म होइन। त्यो इन्साइटिङ इन्सिडेन्टलाई चाहिँ यिनीहरूले हुक इन्साइटिङ इन्सिडेन्ट सुरुमै गरिदिन्छ, यस्तो घटना घट्यो अनि फर्स्ट एक्ट 15-16 मिनटबाट फर्स्ट एक्टबाट सेकेन्ड एक्टमा लान्छ। तर त्यो सेकेन्ड एक्टबाट यति त्यो हुनसक्थ्यो क्या, त्यो फन एन्ड गेम्सहरू धेरै चिजहरू हुनसक्थ्यो होइन। त्यो फर्स्ट एक्टबाट सेकेन्ड एक्टमा जाँदाखेरि त्यो गर्ने चिजहरू थियो, तर त्यो फिल्म एउटै त्यो पेसिङ यति स्लो भइदियो।
जस्ट लभलाई मात्रै इम्पोर्टेन्ट दिइरहेको छ कि उनीहरूले।
अनि मैले गर्नु पर्थ्यो तर दुईवटा बाटो, एउटा आकाशबाट उडेर यसो हिँडेर गयो क्या यिनीहरूको, एउटै उनीहरूको बाटो बनाउनु पर्थ्यो त्यो होइन, त्यो लभलाई गर्नुपर्ने, तर त्यो रोड फरक भयो क्या बाटो। अनि त्यो बाटो भएपछि उनीहरूको मिटिङ पनि भएन होइन।
पाथ फरक भयो।
अनि त्यसो भएपछि कस्तो भने त्यो यिनीहरूको बिचमा के भन्छ बन्डिङ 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 राम्रो देखिन्थ्यो नि त।
बर्निङ देखिएन।
त्यो जबरजस्ती गराइएको छ, भेटाएको छ, गरिएको छ। अनि त्यो एक्टमा एउटा एक्टमा पनि त्यसको फिल्मको मेन समस्या देखेको मैले के भने फिल्मको पेसिङ एकदम स्लो छ क्या। पेसिङ स्लो भएपछि अनि त्यो अल्छी लाग्छ फिल्म हेरे पनि।
ट्विस्ट टर्नहरू चाहिन्थ्यो भन्ने कुराहरू चाहिँ।
ट्विस्टहरू त्यो प्लटहरू खेल्नु सक्थ्यो होला होइन, त्यो चिजहरू छैन ए गऱ्यो। अनि फिल्मको अब आएर कहाँ लो पोइन्ट हुन्छ भने अनि गऱ्यो। अनि कता
फिल्म हेर्नेलाई एउटा भावना पनि एउटा फिल पनि हुँदो रहेछ, जस्तो केटीले के गर्छ होला, एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कन्डिसनमै फिल्म सकिन्छ क्या। हामी दर्शकलाई त्यो मात्रै भाव भयो क्या।
अनि नै अन्तिममा पुगेर लो पोइन्ट, जो सिनेमाको लो पोइन्ट आउँछ होइन, क्राइसिस लान्छ। अनि त्यो थर्ड एक्टमा चाहिँ जब यिनीहरूले रेजुलेसन जाँदाखेरि के गर्यो भने त्यो तिम्रो केटीलाई एउटा जस्तो केटाको मेन्टर छ नि त काका, उसले मेन्टरले उसलाई होइन मोटिभेट गरेर आएछ, प्रेम यस्तो हो, तैँले किन यस्तो गर्छस्, यो त बेसालाबाट आएको भनेपछि अनि के तपाईँको काकी चाहिँ यस्तो 10 जनासँग पहिला लभ गरेको भए स्वीकार्नुहुन्थ्यो भन्दाखेरि उसले भन्छ नि म त स्वीकार्थेँ, पास्ट is past भनेर।
मेन्टल छ।
मेन्टरले राम्रो काम गरिरहेछ, रोल अभिनय पनि राम्रो गरेको काकाले होइन।
अभिनय एकदम राम्रो।
अनि त्यो अनि रक्सीसँग यसको रिलेटेड के हो होइन, रिलेसन के हो त्यो बुझिनँ मैले, त्यो देखाइरहेछ क्या केटा।
होइन दाइ, एउटा के हो, केटी त्यसरी अब भएर आएको त त्यो एकदम पर्सनल कुराहरू हो नि त।
अँ
अनि एउटा दुईवटा घरले थाहा पाउँछ, समाजले थाहा पाउँछ, ठिक छ।
हो ठिक छ हजुर।
तर कहाँ सिटीमा भएको गुन्डाले थाहा पाउँछ, कुन रेस्टुरेन्टमा आएको एउटा गेस्टले थाहा पाउँछ, त्यो त भएन होला जस्तो लाग्छ दाइ। त्यस्तो त्यो थाहा पाउँदैन नि आफ्नो एउटा पर्सनल कुरा। केटीलाई खालि जहिले पनि जे पायो त्यही केटी भनिरहेछ, त्यो त पुरै लाग्छ कि काठमाडौँभरि हल्ला भइरहेछ त्यसको बारेमा, त्यो त मजा भएन नि त।
त्यो त्यो यस्तो भइरहेछ त्यो एउटा राइटरले पनि अहिले भन्नु नि मैले त्यो ह्यापनिङ होइन, त्यो ट्विस्ट ल्याउनु चिजमा मिहिनेत गर्न सक्थ्यो।
फाइट त त्यो केटीलाई गाली गरेर भन्नु हुँदैन नि त, यत्तिकै पनि केटीलाई मिसयुज गर्न सक्छ नि त केटाहरूले।
अँ अनि त्यो
रेस्टुरेन्टमा काम गर्ने केटी हो भनेर उसले मिसयुज गर्न सक्छ होइन, यताउति टच गरिदिन सक्छ, त्यो कुरा पनि फाइट राख्न सकिन्छ।
अँ अँ अनि अँ एब्युज
जे पायो त्यो केटी हो भनेर त्यो तिनीहरूलाई कसरी थाहा भयो त्यो दुईजनालाई?
त्यो होइन यस्तो छ, त्यो कुरा लुकाइरहेको छ तर फिल्ममा कस्तो भएछ भने अनि त्यो राइटरले अल्छी गरेको हो जस्तो लाग्यो मलाई।
इमोसन चाहिँ त्यहाँबाट लिनु खोजिरहेको छ।
त्यो जब यिनीहरूको त्यो यसको मेन बस्ने ठाउँ त गाउँमा बस्छ होइन, के अरे कोलोनीमा, सुरुमा त एउटा बस्तीमा अब कम्युनिटी होइन, नेवार समुदाय बसिरहेको उसको लाइफ स्ट्यान्डर्डबाट कोलोनीमा छ, वल्लो घर पल्लो घर बनाएको छ यिनीहरूले होइन।
कोलोनीमा बस्छ, एउटा अब नेवार समुदायमा छ।
फिल्ममा अलिकति रिच देखाउनलाई अलिक कलर देखाउनलाई गरेको होला होइन। र भन्नु खोजेको त्यो चाहिँ अलिकति लाइफ सोच स्ट्यान्डर्ड चेन्ज भयो भनेको हो नि त होइन, उनीहरूको सोच त माथि पुग्यो भनेको हो नि त।
भनेको हो।
एउटा कन्जर्भेटिभ सोचबाट अलिकति फराकिलो भनेर भनेको थियो, फेरि माथि गएर त्यो फेरि कन्जर्भेटिभ सोच चलाइरहेको छ क्या। त्यो अलिकति मैले मिस्टेक देखाएको छु होइन। यो चाहिँ हिरो चाहिँ त्यो कोलोनीमा नबसेर त्यो एउटा कहीँ बस्दाखेरि अलिक कन्जर्भेटिभ सोचै हो कि।
अनि अर्को कुरा उनीहरूले नेवार हो भनेर मेन्सन गरिरहेछ भन्दाखेरि त्यो एउटा हजुरआमाको एउटा के कार्य गर्छ जस्तो 84 जस्तै त्यस्तै गरेको होला जस्तो लाग्छ मलाई।
अँ अँ
तर त्यतिले उनीहरू नेवार हो भनेर मेन्सनै भएन क्या दाइ। हिरो नै नेवार हो, मेन पात्र, मेन हाम्रो फिल्मको लिड एक्टर नै नेवार रहेछ, त्यो लास्टमा थाहा भयो जब बाउले गाली गर्छ, उसको हजुरआमाले नेवारीमा गाली गर्छ र त्यति बेला थाहा भयो।
प्रोटागनिस्ट
तर त्यो एउटा होल फ्यामिलीलाई यो यिनीहरू नेवार हो है भनेर थोरै कल्चरहरू हालिदिएर थोरै उनीहरूको टोनमा खेलिदिएर गरेको भए यिनीहरू नेवार हो है भन्ने बुझिन्थ्यो।
अनि त्यो त मैले भने नि, यिनीहरू अब अलिकति यिनीहरू चाहिँ त्यो अलिकति सोसाइटी समाजमा अलिक माथि गएर अलिक क्लासमा गएछ, माथि लगेर यिनीहरूको सोच चाहिँ, तर भनेको यिनीहरू नेवार हो तर अलिकति बजारीकरण भएपछि भाषा चेन्ज भयो होला, तर सोच चाहिँ त्यही छ भनेर देखाउनु खोजेको होला सायद होइन।
चेन्ज गरे पनि भाषा ल्याङ्ग्वेज त संस्कृति त चेन्ज हुँदैन नि त।
सोच चाहिँ अझै पनि भट्टै त्यो माथिको सङ्कीर्ण सोच भनेर कन्जर्भेटिभ सोचै छ भनेर देखाउनु खोजेको होला सायद राइटरले होइन, त्यो उसको पर्सपेक्टिभ होइन।
कन्जर्भेटिभ। तर लिड एक्टरलाई चाहिँ थोरै केही दिनु पर्थ्यो। जस्तो उसको काकासँग बोल्दाखेरि काकाले चाहिँ पासा बौचा भनिरहेछ, लिड एक्टरले त्यो पनि त भन्न सक्छ नि त काकालाई।
अनि त्यो सुन न, जस्तो प्रोटागनिस्ट जब सेटअप फर्स्ट ओपनिङ सर्टमा हामी इन्ट्रो भन्छौँ नि होइन फिल्ममा होइन, उसको हिरो सुरुमा चाहिँ घरमा छिर्छ नि, सुई साइकलमा आयो घर छिर्छ नि, बजैले हजुरआमाले रामायण हेर्दै हुनुहुन्छ, त्यसले भन्छ कि अझै रामायण हेर्दै हुनुहुन्छ भन्छ, अनि के हेर्छ त हजुरआमाले?
हजुर डायलगको अर्थै छैन।
अनि उसले भन्छ कि हामी चेन्ज भइसक्यो, हामी चाहिँ उसले सायद कसले भनेको हामी चाहिँ एकदम एडभान्स भइसक्यो भनेको होला सायद, त्यो भनेर उसले सेटअप गर्नु खोजेको होला होइन। तर त्यसको सट्टामा होइन हिरोको सेटअप चाहिँ कस्तो, यदि मलाई चाहिँ म भए चाहिँ कस्तो गर्थ्यो भने मेन फिल्मको थिम के हो, के भन्नु खोज्दैछ है, त्यो स्टोरी यति गुड स्टोरी कसरी हुनसक्थ्यो भने हिरोले चाहिँ काकासँग काका म लभ गर्छु, यस्तो केटी खोज्छु होइन साला, अनि यस्तो केटी होस् होइन, कुमारी होस्, जसले कोहीसँग प्रेम नगरेको होस्, त्यस्तो केटी म संसारमा पाउँछु कि पाउँदिनँ भन्दाखेरि भतिज होइन रक्सी खाँदा त्यस्तो केटी कहाँ पाइन्छ अहिले, सबै लभ गर्ने समय भनेको होइन, म त त्यस्तो केटीसँग प्रेम गर्छु काका, हेर्नुहोस् तपाईँको भतिजो केटोले त्यस्तो केटीसँग प्रेम तपाईँलाई केटी खोजेर देखाउँछु भन्दै जाँदाखेरि कि अनि भरे यो केटीसँग लभ पर्छ कि जो चाहिँ बेसारमा बेचिएको केटी, अनि प्रेमको कन्फ्लिक्ट मजा आउँथ्यो होला नि त, अनि हिरोको मिसबिलिभ चेन्ज हुन्थ्यो होला नि त।
यस।
हिरोको मिसबिलिभै दिएन क्या, हिरोकोलाई मिसबिलिभ हुन्छ नि, हिरोको जुन एउटा सोच छ त्यो सोच ठ्याक्क त्यो भनौँ न पिक हुन्छ नि त्यहाँ, यस्तो अनि यस्तो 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 लेभल भयो क्या, अनि कन्ट्रास्ट भएन क्या।
दिएन दिएन। उसले त छोडिदिन्थ्यो दाइ त्यो कुरा सुनेर सुरुमा त।
यसले खोजेको केटी होइन कुमारी जो प्रेम गरेको छैन, जस्तो अहिलेको समयमा के खोजिरहेको छ उसलाई यस्तो केटी भेट्छ होइन, त्यो कन्ट्रास्ट देख्थ्यो नि त फिल्ममा। अनि अब उसलाई त्यसको डिलेमामा पर्छ नि त्यो केटाको, म के गर्ने होइन, अब स्वीकारौँ यस्तो छ, उसको डिलेमा यति मजा आउँथ्यो होला क्या त्यो।
होइन, उसले त्यत्रो मन पराएको, त्यत्रो मन पराएको केटीलाई, केटी त्यत्रो मन पराएको उसले पहिलेदेखि हेरिरहेको हुन्छ, मन पराएको हुन्छ, काकासँग कुरा सेयर गरिसकेको छ। अनि यता बाउले चाहिँ यो केटी यसरी बेचेर आएको भन्ने बित्तिकै उसलाई छैन क्या उसको फिलिङ्स क्या, त्यत्तिकै बाइकमा कुदिरहेको छ, यताउता जान्छ।
6 महिना भयो भर्खर आएको। त्यही त मैले हिरोको ग्राफ गर्दा हिरोको त्यो मैले भन्नु नि त्यो पारै भयो स्टोरीमा अझ मिठो हुन्थ्यो होला क्या।
अनि त्यो सुन्ने बित्तिकै त एउटा अर्कै हुन्छ नि त मान्छे त यार, अब म के गर्ने, अब मैले यस्तो मन पराइसकेको थिएँ होइन।
हिरो चाहिँ सुरुमै क्या त्यही त हिरोको सेटअपमा उसले काकालाई भनिरहेछ, अरूलाई भनिरहेछ, मेरो यस्तो यस्तो भन्दाखेरि ठ्याक्क होइन उसको मिसबिलिभ यस्तो मिठो चेन्ज भएको भए।
मलाई चाहिँ त्यो अलिकति
अनि अब त्यो उसलाई ट्रिगर त गरिरहेको काकाले अब यो केटा कसरी चेन्ज हुन्छ, कसरी स्वीकार्छ भने अडियन्सलाई हेर्न फुलदिली त्यसको माइन्ड कसरी त्यो जर्नीमा होइन, उसको यो त्यो फिल्मको जर्नी, उसको लाइफ जर्नीमा उसले उसमा चेन्जेसहरू के आउँछ होइन, उनीहरूको मिट हुन्छ, कसरी चेन्ज हुन्छ, केटा र केटीले कति चिजहरू केटीको कारणले ऊ चेन्ज हुनुपर्छ नि त, अब कसरी चेन्ज हुन्छ भनेर त्यो खेल्न मैले भने नि ह्यापनिङहरू धेरै हुनसक्थ्यो, प्लटहरूमा धेरै हुनसक्थ्यो, त्यो नभएको कारणले गर्दाखेरि फिल्म त फ्ल्याट भइदियो क्या।
के चाहिँ गर्छ यसले होइन।
सामान्य लभ तर भन्नु चाहिँ अब हामी सोल लभ भनेर देखाएको छ, के भनेर आएछ होइन, अलिक स्क्रिप्टमा स्टोरीमा स्टोरी राम्रो छ, स्क्रिन प्ले गर्दा चाहिँ अलिकति होइन, स्टोरी गर्दा चाहिँ त्यो राम्रो काम भएन, अलिक मिहिनेत काम भएन, अलिक हतार गरियो कि जस्तो लाग्छ मलाई होइन। त्यसरी गर्नु गरेको भए सायद यो फिल्म अझ राम्रो बन्थ्यो। फिल्म त not bad होइन, अब लभ स्टोरी अहिलेको जनराले हेर्छ, तर हिरोले पनि राम्रो अभिनय गरेको छ, त्यो केटीले पनि गरेको छ होइन।
राम्रै छ फिल्म, राम्रो छ।
अब कति चिजहरू डाइरेक्टरको पर्सपेक्टिभबाट भन्नु खोज्दाखेरि कति चिजहरू त्यो आर्टिस्टले प्ले गर्नु सक्दैन, किन एउटा सोचेको हुन्छ होइन, त्यो नगर्नु सक्ला एउटा ठाउँमा छ। तर समग्रमा फिल्ममा अभिनयहरू राम्रो गरेको छन् होइन, त्यो सबैको अभिनयहरू राम्रो छन् होइन, राइटरले के अरे डिरेक्टरले गर्नु खोजेको छन्, अभिनय सबै नयाँ कलाकार दुइटा नयाँ है, केटा नयाँ केटी नयाँ गरेको छ,
होइन, फिल्मभरि सबै नयाँ नै भन्दा पनि हुन्छ।
तर राम्रो गरेर काम गरेको छ। अनि तर त्यही त फिल्ममा अलिकति लेख्नु हतार गरियो कि
त्यो केटी जब एउटा क्याफेमा काम गर्न जान्छ, त्यहाँनिर त्यो क्याफेभित्रको चाहिँ बढी त्यो क्याफेको अर्को केटी साउ यिनीहरूमा फिल्म खेलिरहेछ क्या। अब यसको मतलब त्यो केटीलाई चाहिँ नि सबै ठाउँ यस्तै हुँदो रहेछ भने यहाँ पनि त्यो एउटा ब्रोथेल जस्तो त्यो होइन, त्यो वेश्यालय जस्तो फिल भयो भनेर देखाउन खोजेको हो कि मैले त अलिकति त्यो समाज यस्तै छ।
त्यही हो, उसले अलिकति समाज होइन, समाजको त्यही बाहिर पनि त्यस्तो छ, यो समाज अहिले भन्छ नि, यो के त्यो काकाले भन्छ नि त्यसलाई भाइ, ए केटीले भन्छ नि उसको आमाले दिदीले जसले जसलाई पालेको छ त्यो संस्थाको महिलाले, यो मैले केटीलाई किन मेरो घरमा राखेको, हस्टेलमा नराखेर भन्दाखेरि यो तिमीहरू जस्तो समाजको यो गन्दगी ब्वाँसोहरूबाट बचाउन मैले राखेको भन्छ नि।
दिदीले हो।
समाजमा त ब्वाँसोहरू धेरै छन् होइन, यसरी लुच्छन् भनेर त्यो भनेको छ। अनि त्यो भएर केटालाई त्यो भएर समाज देखाएको क्या, ब्वाँसोहरू देखाएको क्या। समाजमा जस्तो चाहे बेस्यालय होस् चाहे हाम्रो समाज होस्, सबै ब्वाँसोहरू छन्, एउटा एक्लो महिला यदि देख्यो भने लुच्छन् होइन भनेर त्यो उसले त्यो देखाउनु खोजेको त ठिक छ, राम्रो छ, त्यो पछिलाई मैले राम्रो माने।
सेफ काम गर्न खोज्दाखेरि पनि उसले
तर फिल्मको जब त्यो टर्निङ पोइन्ट आउँछ नि, त्यो मेन अब केटी टर्निङ कसरी हुन्छ त भन्दाखेरि केटीले त निरीह देखाएको नि त फिल्ममा, सुरुमा पनि निरीहता बलात्कृत हुँदा निरीह गर्दा पनि अलिक आफूले अलिअलि गरि त राखेको छ, तर निरीह छ नि त। तर अनि त्यो काउन्सिलिङ गर्न जाँदाखेरि एउटा उसको काउन्सिलिङ गर्ने डक्टर बाबुले त्यसलाई काउन्सिलिङ गर्छ नि त, यसरी हुनु हुँदैन, जति तिमी निरीह हुन्छ तिमी माथि त्यति शोषण हुन्छ, तिमी लड्नुपर्छ भन्दाखेरि ठ्याक्क उसले टेलिङ गरेर आएछ होइन, त्यो फिल्म टेलिङमा भयो।
काउन्सिलर।
अनि ठ्याक्क उसले त्यो चाहिँ कसरी मिलाइरहेको छ भने एउटा साउले फेरि एउटा कोही गाउँको केटी ल्याएर उसलाई एब्युज गर्नु खोजिरहेको छ।
अर्को साउले अर्को केटी ल्याउँछ।
अनि उसले त्यसलाई म चाहिँ अब चाहिँ म निरीह छुइनँ, उसले मेटाफोरिकली भनौँ न त्यसरी म उसमा त्यो हातले भनेर देखाउनु खोजेर ठ्याक्क त्यति इजिली टर्निङ पोइन्ट गर्दैछ क्या।
बोटली स्ट्रङ भएँ म अब अर्को इजी भयो त्यो।
अनि त्यसमा पनि आउँछ होला नि, उसले कसरी उठ्छ होला, त्यो अलिक ग्राफ चलाउनु पर्थ्यो होला होइन। अनि अब त्यो अडियन्सलाई त्यो अट्याचमेन्ट भएन क्या। अडियन्स सिनेमामा म चाहिँ स्पेसली फिल्मसँग एट्याच हुन सकिनँ क्या।
किन एकदम बच्चा जस्तो खेलिरहेको छ क्या त्यो। मैले अघि पनि भनेँ नि, त्यो केटीले तिनपल्ट एटेम्प गर्यो, टेलिङ भइरहेको छ फिल्म होइन।
टेलिङमा भनिरहेको छ।
Don't tail film यार, सो हामीले देखाउनु पाइरहेको छौँ त देखाउँ न, किन भन्ने क्या, भनेर एक्सप्रेस किन गर्ने क्या होइन। अनि केटीले तिनपल्ट एटेम्प गर्यो, कति राम्रो त्यो मान्छेको इमोसनसँग यति एट्याचमेन्ट हुन्थ्यो होला होइन, त्यो सुरुमा देखाएको भए राइटरले। अनि यो चिज पनि केटी अब कसरी त्यो केटीको टर्निङ पोइन्टमा आएर त्यो कसरी त्यो केटी टर्न हुन्छ होइन, उसको त्यो चेन्ज, केटी पनि आफ्नो मिसबिलिभ होला, त्यो चेन्ज कसरी हुन्छ होइन, अब मेरो बाटो यो होइन यो भनेर गर्न सक्थ्यो होला। अब त्यो उसले गरेर त्यो अलिकति त्यहाँ बेटर बन्न सक्थ्यो सिनेमा, अझ बेटर, धेरै बेटर बन्न सक्थ्यो, एउटा एपिक सिनेमा बन्न सक्थ्यो नेपालमा होइन।
बेटर बन्न सक्छ।
हुन त अब हामीले सैयाराहरू पनि हेरेका छौँ होइन, इङ्ग्लिस कोरियन मुभी त्यो पनि हेरेको छौँ होइन, त्यस्तै हो कि जस्तो लागेको छ सुरुमा मलाई। अब आशिकीहरू होइन, कस्तो राम्रो प्ले गरेको थियो तिनीहरूले, लभलाई कसरी बन्ड लभ होइन, बिल्डअप क्या, लभ बिल्डअप राम्रोसँगले गरेको छ क्या, यसरी गरेको छ।
हो, स्क्रिन प्ले एकदम राम्रो छ उनीहरूको।
तिनीहरूको लभ बिल्डअप यहाँ चाहिँ फ्यास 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 भएर त्यो भइदियो क्या, त्यो गर्नु खोजेको छ तर ढङ्ग नपुगेको हो कि जस्तो लाग्यो मलाई होइन। त्यसलाई अब समग्रमा अब यो फिल्म
एज अ होल फिल्म अब हामी नेपाल जस्तो ठाउँमा छौँ होइन।
अभिनयले होइन, अभिनय राम्रो गरेको छ, सबै कलाकारको अभिनय एकदम राम्रो छ, फिल्म राम्रो बनेको छ, फिल्मको कलर पनि राम्रो गरेको छ, सबै चिजहरू राम्रो गरेको छ, डिओपीहरू एभ्रिथिङ राम्रो छ फिल्ममा होइन, मेरो पर्सपेक्टिभमा है सबै गर्ने छ होइन।
म्युजिक एकदम राम्रो छ, म्युजिक मलाई मन पऱ्यो।
त्यो गीत चलेको गीत छ, के अरे ढोको तिनीहरूले त्यो पनि राम्रो गरेको छ, कम्पोजिसन त्यसको कोरियोग्राफी पनि राम्रो गरेको छ, राम्रो छ, राम्रो छ।
डोको बुने निगाह। अर्को सेन्टिमेन्ट सङ पनि राम्रो लाग्यो।
अनि तर यति हो मैले भन्नु खोजेको, फिल्म सबै राम्रो हुँदाहुँदै पनि, सबै राम्रो छ, राइटर गरेको छ हुँदाहुँदै पनि समस्या के भने राइटर अलिकति स्क्रिप्टमा चाहिँ अलिकति अहिलेको जेनेरेसनल लभ देखाउँदाखेरि अलिकति सिनेमामा अलिकति मिहिनेत गरेर अलिकति
उनीहरूलाई दुईवटा क्यारेक्टरलाई मिलाउन लभ पार्नलाई हतार गरिरहेछ कि भाइ, हतार भयो कि।
त्यो बोन्डिङहरू उनीहरूको लभ टेन्स बिल्डअप हुन्थ्यो नि त, उनीहरूको टेन्स हुन्थ्यो होला, बिल्डअप हुन्थ्यो, त्यो चिजमा चाहिँ अझ स्मुथली खेल्नु पर्थ्यो होला क्या, किनकि एक्सन गरेर होइन त, लभ स्टोरी हो नि त, हामीले बिस्तारो बाँध्दै जाने हो नि त, प्रेममा बिस्तारो पार्दै पार्दै जाने हो, त्यो हुनसक्थ्यो।
लभ स्टोरी हो।
अब त्यो अलिक भएन। अनि त्यो भएर मलाई चाहिँ सिनेमा त्यस्तो मेरो इमोसन अथवा मलाई त्यस्तो अट्याच म हुन सकिनँ सिनेमामा। सिम्पल फिल्म हो, फिल्म बनायो, खेल्यो, अभिनय गर्यो,
लभ स्टोरी फिल्म हेरेको जस्तो फिल गरेर आइयो होइन।
यहाँ फिल्म बनाउनु खोजेको रहेछ भन्ने हो।
अब एकदमै भयङ्कर राम्रो बवाल छ यार यो, यस्तो आहा कस्तो दामी स्क्रिन प्ले गरेको, स्टोरीलाई कसरी ट्विस्ट टर्न गरेको भन्ने कुरा त्यो भन्न मजा आएन क्या।
आहा होइन, कस्तो जस्तो हामी अरू मुभी हेर्दैछौँ नि,
एकदमै कसैले सोध्यो भने ठिक छ, राम्रो छ, म्युजिकल यस्तो गीतहरू राम्रो छ, ल राम्रो राम्रो छ, नयाँ एक्टरहरूले राम्रो काम गरेको छ, त्योभन्दा अरू केही भन्न मन लागेन क्या।
नाम पनि नामसँग जोडेको कुमारी भनेर उसले आफ्नो यस्तो। अनि अझ त्यो स्टोरी टेलिङ नै राम्रो भइरहेको छैन नेपाली सिनेमाको अहिले, म यसो हेर्छु होइन, त्यो स्क्रिन प्ले स्टोरीलाई कसरी गर्ने होइन, स्टोरी is good होइन, स्टोरी हो but not a good story.
त्यही हो।
कथा छ, कथा हो, सिनेमा हो, तर राम्रो सिनेमा बनेन क्या। सिनेमा बन्यो तर राम्रो सिनेमा बनेनन्। हामी त अहिले राम्रो सिनेमा हेर्न चाहिरहेको छौँ नि त, आहा एपिक स्टोरी, कस्तो राम्रो स्टोरी, आहा कस्तो राम्रो कथा भनेछ, स्टोरी टेलिङ भइरहेको छ त्यति देखेको मैले समस्या अहिले होइन। अब त्यो मलाई लागेको कुरा हो होइन, अब अडियन्सको आफ्नो पर्सपेक्टिभ हुन्छ, आफ्नो हेराइ हुन्छ होइन, कसरी बुझ्छन्। अनि यति हो। अब यो पछि अर्को सिनेमा पनि हेर्नु मन लागेको छ मलाई होइन। अनि मलाई त एकदम सिनेमा चाहिँ हेर्न एकदम कौतुल हुन्छ क्या म। अब
फेरि यस्तो दाइ, मैले अस्ति पनि तपाईँलाई भेटेर भन्छु भनेको थिएँ, अब यहाँ भेट भइहाल्यो। अब जस्तो अहिले नेपालको सारङ्गी पछि कुरा गरौँ न होइन, सारङ्गी पछिको फिल्महरू जति पनि आइरहेको छन्, मान्छेले फिल्महरू धेरै बनाइरहेको छन् नि त यो टाइममा होइन, किनकि फिल्म चल्दो रहेछ, हाम्रो फिल्मको एउटा ऊ रहेछ भन्ने हिसाबले मान्छेले बनाइरहेछन्।
हो
तर अब जस्तो सुकै स्टारहरू आए पनि, नयाँ एक्टर आए पनि, जे आए पनि फिल्मको भित्री जस्तो तपाईँले भने जस्तो फिल्म नै राम्रो नभइसकेपछि फिल्महरू झरिरहेछ क्या, मतलब कमाइरहेछन् तर 2 करोड 4 करोड कमाउनु मात्रै फिल्मको उपलब्धि होइन नि त। फिल्म एउटा गतिलो फिल्म, यो चाहिँ दामी फिल्म छ है, सम्झन लायक फिल्म हुनु पऱ्यो क्या। जस्तो कुनै बेला हुन्थ्यो होला नि त, कुसुमे रुमालहरू हुन्थे, दर्पण छाया, देउता, त्यो एउटा अहिले पनि सम्झिन्छ क्या मान्छेले।
10 वर्षको सम्बन्ध देउता
तर अब यो फिल्महरू अब हामी त्यही सारङ्गी मात्र भन्छौँ किनकि त्यसले धेरै कमायो, त्यो कमाएको हिसाबले मात्रै त्यो राम्रो भइरहेछ क्या। तर अब पछि बनेका फिल्महरू अहिले अब स्टार लिएर पनि राम्रो फिल्म बनिरहेको छैन, स्टारको पनि गइरहेको छ फिल्महरू, खस्किरहेको छ। कारण के हो भने सबै फिल्म मैले समग्रमा हेर्दाखेरि अब दया, सौगात, जो स्टारहरू जति पनि छन् सबको फिल्म हेर्दाखेरि, प्रदीप, यी सबैको फिल्म हेर्दाखेरि चाहिँ मैले के बुझेँ भन्दाखेरि फिल्मभित्र चाहिँ फिल्म मजा आएन क्या, फिल्मको स्क्रिप्ट मजा आएन, स्क्रिन प्ले मजा आएन।
सिनेमामा कथा खै भन्छु क्या म जहिले पनि, सिनेमामा कथै छैन क्या। त्यो कथा चाहिँ त्यस्तो फिल्ममा जर्नी कसरी चलिरहेछ, फिल्मलाई कसरी त्यसले प्ले गरेर स्क्रिन प्ले कसरी गरिरहेछ होइन, त्यो भइरहेछ क्या।
कथा उठ्छ तर सानो उठ्छ, सकिन्छ क्या।
कथा छ, ठ्याक्क उठाउँछ, इभेन्ट जस्तो क्या, इभेन्ट घटना घट्यो सक्यो क्या फिल्म, अलिकति तानतुन गऱ्यो, त्यो कथालाई भन्नु सकेन क्या, त्यो त्यसलाई स्ट्रक्चरली होइन, मान्छेको माइन्डसँग कसरी होइन त्यो खेलेर त्यो कसरी गर्ने सकेको छैन होइन।
सकिसक्यो, तानतुन गऱ्यो, मिलायो। अब मान्छेको अझै पनि त्यही सोचाइ छ क्या त है, मान्छे फिल्ममा एउटा हिरो हुन्छ, एउटा हिरोइन हुन्छ, एउटा गुन्डा आउँछ, त्यति नै भइरहेको छ क्या मान्छे फिल्ममा।
होइन अनि जस्तो पहिलाको दाजुमा जस्तो पहिला जुन पहिला फिल्म बन्थ्यो नि, वर्षमा एउटा दुइटा फिल्म बन्थे, अनि एउटा फिल्म भन्दा 50 लाख खर्च हुन्थ्यो, अनि उसले 3 करोड कमाउँथ्यो, अनि 1.5 करोड पाउँथ्यो होइन।
अहिले पनि त्यही सोचिरहेको छ कि।
अनि यता 60 1 करोड जति पाउँथ्यो, 50 लाख लगानी गरेर 1 करोड पाउँथ्यो।
डबल पायो, डबल हुन्थ्यो।
तर अहिलेको सिनेमाको चाहिँ अडियन्स नेपाली सिनेमामा अलिकति राम्रो पनि भएर होला, त्यो अडियन्स पनि बढेको छ नि त, पपुलेसन बढ्यो, अडियन्स बढ्यो, हलहरू घटे, अनि त्यो अडियन्सले हेर्नु खोजिरहेको छन् क्या, अब कतिसम्म हेर्ने क्या।
छ नि, नयाँ कुरा हेर्न खोजिरहेको छ उनीहरूले।
अब एक ताल कस्तो भएको थियो मलाई याद छ भने सिनेमामा फिल्म हलमा गएर फिल्म हेर्नै छोड्यो क्या मान्छेहरू।
त वाक्क भएर।
अनि त्यो मल्टिप्लेक्सहरू आए है, मल्टिप्लेक्सहरू आएपछि फेरि मान्छेको त्यो हेर्ने त्यो भिड बढ्यो नि त। अब यतिखेर मान्छे आउँदा चाहिँ उनीहरूले राम्रो सिनेमाहरू मेकर्सले बनाउनु पऱ्यो। अब पैसा त कमाइरहेको छन्, 2-4 करोड 5 करोड कमाइरहेछन्, गरिरहेछन्, 8-10 करोड पहिलाको हिसाबले कमाएका छन्, तर राम्रो सिनेमा दिनु सकिरहेको छैन मेकर्सहरूले होइन। त्यो सारङ्गी भन्यो, त्यो पनि अब कस्तो भयो भने अडियन्स हेरिदिए। अनि अहिले रुना धुना भन्छ। अनि प्रड्युसरहरू कस्तो चाहिरहेको भइरहेछन् भने मलाई लागेको प्रड्युसरहरू फिल्म मेकरहरू आएन क्या, बिजनेस गरेर आएन, सिनेमा बनाउन आएन नि त।
बिजनेस गर्न आइरहेको छ उनीहरू। मान्छे रोएर फिल्म चलाउँछु, पैसा कमाउँछु भन्ने कन्सेप्ट भयो।
अनि जस्तै मैले भने अघि, म पहिला पनि भन्छु क्या, सिनेमा बनाउने प्रड्युसर सिनेमा बुझ्ने मान्छे आइदियोस् भन्ने लाग्छ क्या मलाई। अब रियल इस्टेटको मान्छेहरू, बाहिर डलर कमाएको मान्छेहरूले फिल्म बनाइदिइरहेका छन्, र उनीहरूले नबनाओस् भने पनि होइन, मैले व्यापारीले बनाइरहेका छन्, अरू अरू पेसाको मान्छेले चाहिन्छ, तर फिल्म बुझेको मान्छेले बुझ्छ, फिल्म बुझेको मान्छेले भने त उसले बुझ्छ नि त।
यस, व्यापारीहरूले अनि इन्भेस्टमेन्ट त चाहिन्छ, इन्भेस्टमेन्ट चाहिन्छ, तर पनि उनले कन्सेप्ट चाहिँ त्यो हुनु भएन।
अनि डाइरेक्टर समस्या के हुन्छ अब, होइन मलाई यस्तो मन परेको छ, अस्ति मलाई स्क्रिप्ट आयो, अनि प्रकाश दाइ यसको स्क्रिप्टलाई हेरिदिनु न भन्यो, अनि स्क्रिप्ट लेखिदिनु भन्यो मलाई, उसले स्टोरी वान लाइन दियो, अनि मैले स्टोरी लेख्नु पऱ्यो, अनि मैले बनाइदिएँ। पछि उसले के भन्यो भने मलाई, दाइ आउँछ आउँछ घुप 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 बिहानै उसको फ्रस्ट्रेसन क्या, त्यो प्रड्युसरको अब ब्याङ्कसँग फ्रस्ट्रेसन छ नि, अनि मारेको सम्झिने एउटा इमेजिन गरेको देखाउनु भन्छ। अनि पछि मैले त्यस्तो त हुँदैन भाइ भने होइन, यो त सिनेमा हामीले सर्ट फिल्ममा त हामीले यस्तो है एउटा इभेन्ट भन्ने हो भने होइन, लेखिदिएँ। अनि त्यो भाइलाई मैले कलाकारलाई त्यो स्क्रिप्ट लेखेर दिएपछि उसले के भन्यो भने, दाइ म प्रड्युसरलाई देखाउँछु भने होइन, मैले के भने प्रड्युसरलाई नदेखाऊ यो भने, मेरो प्रड्युसरले मन पराउँदैन भने क्या, किन प्रड्युसरले खोजेको चिज अर्कै हुन्छ नि त। अनि भन्नु चाहिँ किन स्क्रिप्ट एउटा हुन्छ, एउटा कसैले कथा लेखेर राम्रो कथा लेखेको हुन्छ होइन, त्यो ल्याएको हुन्छ, तर के हुन्छ भने अब त्यहाँको प्रड्युसरले के गरिदिन्छ भने होइन, म कहिले कहिले अलिअलि सुनेको छु, नाम भन्दिनँ, हिरो कास्ट हिरोले नै स्क्रिप्ट बिगारिदिन्छ, होइन यसरी होइन, यसरी मेरो ग्राफ झर्छ, यस्तो हुँदैन, म कुटे खाँदिनँ अथवा मेरो यस्तो हुँदैन भनेर स्क्रिप्टले स्क्रिप्ट बिगारिदिन्छ क्या।
स्टारहरूले पनि त्यो गर्छ,
यो स्क्रिप्ट बिगारे, स्क्रिप्ट उसको राम्रो कथाको लागि लेखेको हुन्छ, अनि प्रड्युसरले यस्तो होइन मैले खोजेको यस्तो, मैले बनाएको यस्तो भनेर त्यो बिगारिदिन्छ स्क्रिप्ट।
बिगारिदिन्छ। राइटरले एउटा सेन्सले लेखेको हुन्छ, अब अर्को एउटा क्यारेक्टर प्रड्युसरले बिगारिदिन्छ।
अनि मान्छेले अनि उसले के गर्नु पऱ्यो भने अनि राइटर चुप्प लाग्नु पऱ्यो, किनभने स्क्रिप्ट राइटरले स्क्रिप्ट लेखेपछि the author is dead भन्छौँ नि त हामी, काम सक्यो राइटरको होइन, अब डाइरेक्टरको काम आउँछ भन्छौँ नि।
प्रोड्युसरको हिरोइन हुन्छ, हिरोइनको लागि काटिदिन्छ, हिरो हुन्छ त्यो काटिदिन्छ।
अनि प्रड्युसरले होइन यसो गरौँ यसो गरौँ।
तपाईँले राम्रो काम गरिरहनु भएको छ कि तपाईँ खालि बिहान उठेदेखि राति सुत्ने बेलासम्म तपाईँ सिनेमामै हुनुहुन्छ होइन। हामी लगाव छ नि त, हाम्रो त्याग छ, समर्पण छ, हरेक कुरा छ हाम्रो होइन।
28-30 वर्षदेखि लगाएको छ अहिले।
तर त्यो मान्छेले अब यहाँ यी मान्छे इगोमा बसेर यत्तिकै आफ्नो टाइम वेस्ट गरिरहेको छ कि, वेस्ट अफ टाइम के दाइ। मर्नुपर्छ, एज भइसक्यो, आधी उमेर भइसक्यो, अब अलिकति बाँकी होला, के राम्रो पहिचान बनाएर जाउँ न यार। अब होइन बितिराख्नु भएको छ कति राम्रो राम्रो एक्टरहरू होइन, अब हुन्छ नि त आज अब सुनिल सर होइन, अब त्यो भएपछि अब त्यति बेला चाहिँ त्यो मान्छेले त्यो अरूले त्यसरी सोचोस् कि अब यार कस्तो राम्रो राम्रो काम गरेको थियो, कस्तो राम्रो क्रिटिक्स गर्थ्यो प्रकाश सुब्बाले होइन, राम्रो मान्छे, त्यो सम्मान पाउनु, त्यसको लागि उनीहरू काम गर्नुपर्छ क्या।
सुन्दै आज सुन्दै बित्नु भएछ, राम्रो एक्टर, नेपाली एउटा राम्रो एक्टर भयो। त्यो होइन मलाई
जो जो हामी इगोमा बसिरहेको छ नि वरपर, कामै छैन क्या त्यो कुरा।
मैले चाहिँ के भनेको भने त्यो भन्दा पनि मैले राम्रो सिनेमा बनाओस्, बनाएर आओस् होइन, म अब राम्रो सिनेमा आयो भने म भन्छु होइन। अनि अहिले चाहिँ मलाई त्यो भन्छ, मलाई त्यो फरक पर्दैन। मलाई त के भने यो प्रोग्राम म भन्छ नि मान्छेले भन्छ के भन्छ मलाई होइन, मलाई चाहिँ के हुन्छ भने त्यो यो सिनेमा हेरेपछि मलाई के हुटुटी हुन्छ, के भनौँ के यो फिल्ममा यस्तो भयो त्यो हुन्छ क्या मलाई, त्यो यस्तो गरेको हुन्थ्यो होइन, अब सुटिङ त भइसक्यो, फिल्म त रिलिज भइसक्यो होइन, यसो गरेको आउँथ्यो, यसो यहाँ अलिकति यस्तो गरेको आहा कस्तो मजा आउँथ्यो होला होइन। त मैले किन चाहिरहेको छु यस्तो चिजहरू भने, जस्तो म आफ्नो देश छोडेर इन्टरनेसनल अन्तर्राष्ट्रिय मञ्चमा गयौँ अथवा कहीँ बोल्नु पऱ्यो, अथवा म यो नेपाल छोडेर चाहिँ कहीँ अब जान्छु नि इन्डिया अथवा चाइना, कहीँ चाइना कहीँ सोद्धा नि तेरो नेपालको सिनेमाको के छ, किन हामी त सिनेमामा बिलङ गर्छौँ, हामी सिनेमामा काम गर्छौँ, तेरो सिनेमाहरू कस्तो छ त नेपालको भन्दाखेरि होइन मैले भन्नु पाउनु मेरो सिनेमा यस्तो छ यहाँ, तर यो होइन सापमाला हेरिस् होइन, गाउँपाटी हेरिस्, सूर्य सेतो सूर्य हेरिस्, अनि हाम्रो मेन स्ट्रिमिङ मुभी यो हेरिस् होइन।
इन्डियामा गयो, इन्डियाले सोध्ला हामीलाई। जवाफ दिनु।
त्यो फेरि विदेशमा चाहिँ मेन स्ट्रिमिङ भन्ने हुँदैन, उनीहरूको एउटै फिल्म हुन्छ क्या, त्यो हलमा लाग्ने होइन, कुनै फोकलोर हुनसक्छ, कुनै उयो कमर्सियल हुनसक्छ, तर फिल्म होइन जनराले गर्छ।
त्यो जनरा भयो नि, जनरा भयो। तर यहाँ चाहिँ छुट्याएर राखिदिन्छ।
अब हाम्रो त्यो मेन स्ट्रिमिङ अर्को, यो हाम्रो फोक सिनेमा इन्डिजिनस सिनेमा अर्को छ होइन।
मेन स्ट्रिम अर्को, राय समाजले खेल्यो भने अर्कै भयो।
तर जे होस्, मैले मेरो बाहिर गएर होइन, जस्तो दुबईमा पनि भन्छ क्या, इन्डियामा ओ डिस्को डान्स जिमी जिमी भनेर मित्रलाई चिन्छ नि, मित्रको फिल्म सिग्नेचर छ होइन।
सिग्नेचर छ सबैको आफ्नो।
दुबईमा अब दुबई गल्फमा म जाँदाखेरि तेरो देशको बनेको सिनेमा को भन्दाखेरि मैले छैन क्या सिनेमा, यो सिनेमा हेर त्यो युट्युबमा यस्तो होइन, त्यो जारी अलि आएको थियो त्यो अलिक कल्चर हो।
पुरानो सिनेमाको नाम लिनु पऱ्यो कि होइन?
अनि त्यो भएर मैले चाहिँ के भने अन्तर्राष्ट्रिय मञ्चमा होइन, अन्तर्राष्ट्रिय ठाउँमा जाँदाखेरि मैले नेपालको सिनेमाहरू, हाम्रो सिनेमा यसरी बनेको छ, हाम्रो सिनेमा स्टोरी हेर, हामी यसरी कथा भन्छ, हामी यस्तो कथाहरू छ भन्न पाऊँ क्या।
मार्केट सानो छ, बजेट सानो छ, तर पनि फिल्म मेकिङ राम्रो छ।
कथा हामी होइन, जस्तो इरानी मुभीहरू भनौँ न, इन्डोनेसियन मुभीहरू, भियतनामिज मुभीहरू यस्तो आउँछ नि, कस्तो राम्रो राम्रो, अनि उनीहरूको स्टोरीहरू हामी हेर्छौँ, उनीहरूले भन्नु त हामी हेर्छौँ क्या खोजेर।
होस्, राम्रो। हामी हेर्छौँ।
अनि युट्युबमा, गुगलमा अथवा नेटफ्लिक्समा त्यो प्लेटफर्ममा सर्च गरेर हेर्छौँ क्या हामी है।
हो नि।
त्यसैले उनीहरूले मैले एउटा फिल्म यस्तो छ त भन्दाखेरि उनीहरूले सर्च गरेर हेरोस् क्या, अहिले नेपालीहरूको पनि त्यो फिल्मको मेकिङ कति राम्रो छ, त्यस्तो मलाई सोच आउँछ। त्यो भएर चाहिँ मैले चाहिँ फिल्म राम्रो बनोस् भन्ने इच्छा हो मेरो होइन, त्यो त्यस्तो हो। अब त्यसलाई अब अरूले कसरी बुझ्न जान्दैन, त्यसरी बनाओस्। मलाई अस्ति नवीन दाइसँग भने, दाइ मैले यो प्रोग्राम चलाएर खास केही हुने होइन, मैले खोलेकोमा बोलेर केही हुने होइन, तर पनि यसरी हेरिदियो भने ओहो यो है यो है भनेर अलिकति फिल्म चाहिँ फिल्म यसरी मैले त अलिअलि त दिन्छु नि त म्यासेज, अलिअलि ट्रिगर त गर्छु नि मेकर्सलाई, यसरी गर्दाखेरि चाहिँ फिल्म राम्रो बन्थ्यो भने
इन्डस्ट्रीमा सबै पढेरै फिल्म सिकेरै आएको मान्छे छैनन् हाम्रो, धेरै कम छन् होइन, धेरै कम मान्छे छन्।
अनि अध्ययन त गर्नुपर्छ सिनेमा
तर त्यो मान्छेहरूले पनि सिक्ने मौका पायो नि त होइन, त्यो भएर सबैजनाले पढेर आएको हुँदैन।
त्यो भने ल यति। अनि अब त्यो अब यहाँ चाहिँ कसरी आ मलाई फिल्म सिकाउने।
गलत अर्थ।